अनि अङ्कलले झोलामा हात हुनुहुन्छ। बाजे के खानुभएको हो?
मैले बिडी पिउँदैछु।
ए खै। अनि यो भित्र चाहिँ धेरै घरहरू डुबेको छ अरे क्या। अनि नेपालमा गरेको प्याकले चाहिँ पुगेन। यसो फ्युचर लभले चाहिँ के गरिरहेको छ होला? यो गाडी किन्ने ल, चिया खाँदैछु। यो गाडीमा सरर इन्डिया बजार घुम्न आउनुपर्छ। त्यसैले मेरो फ्युचर हस्बेन्ड तपाईँ कता हुनुहुन्छ, कुन चाहिँ कुनामा हुनुहुन्छ, यो गाडी किन्ने। नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि म न्यू डे अनि न्यू भ्लगका साथ आएको छु। हामी चाहिँ घर अङ्कल र म चाहिँ घरदेखि आइसकेँ। आज चाहिँ मेरो स्पेसली आजको मेरो भ्लग चाहिँ के भन्ने छ भनेपछि म चाहिँ मेरो अङ्कलसँग इन्डियाको बजार घुम्न जाँदैछु। के हुन्छ कस्तो हुन्छ भनेर देखाउँदैछु। यदि हजुर मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने एकचोटि like, comment, share and subscribe गर्दा नभुलिदिनु होला भन्दै मेरो आजको भ्लग। यहाँ चाहिँ अङ्कल चाहिँ चिया पिँदै हुनुहुन्छ। अङ्कल मलाई बजार घुमाउन रेडी हो?
हाँ, रेडी हो। और कैसे है बेटा?
अङ्कल मैं आराम हूँ अङ्कल।
ठीक है ना? ठीक है ना?
हजुर हजुर ठिक है। बाजेले यतातिर चिया पिँदै हुनुहुन्छ। अनि बाजे तपाईँ के चिया खाँदै हुनुहुन्छ?
है, चाय खानेछु।
बाजेले एकदम मिठो मिठो चिया बनाउन लाग्नु भएको छ, म पनि खान्छु। देखि म चाहिँ अघि भर्खर उठेर रेडी भएर मात्र आएको कि, अनि त्यही भएर मेरो आँखा नि अलिक सुन्ने जस्तो फिल भइरहेछ, ठुला ठुला भएको छ। चिया खाँदै गाइजहरू।
मलाई बोला भन्नु लाग्छ है।
ल ल अङ्कल हुन्छ। गाइजहरू इन्डियामा चाहिँ अब आउँदाखेरि त कस्तो भयो के भयो भनेर म सुनाउन पनि सक्दिनँ होइन। आउँदाखेरि धेरै गाह्रो भयो कि, गाडीमा हिँडी हिँडी चक्कर लगाएर बान्ता आउन लगाएर एकदम गाह्रो भएको थियो। तर यहाँ आइसकेपछि चाहिँ रमाइलो त भइरहेको छ। फेरि जाने सोच्दाखेरि चाहिँ यति धेरै गाह्रो लागिरहेको छ कि रात पनि दिन पनि गाडी चढेको चढेको होइन, यहाँ पछाडि काटेर हैरान हो गाइजहरू म त। अनि हेर्नु त भनेको छ आज इन्डियाको बजार कस्तो छ त भनेर म देखाउने छु। अनि तपाईँहरूले हेर्दै गर्नु होला है त। तपाईँको मैले आज इन्डियाको बजार भ्रमण गर्दैछ, चिया खाँदैछु। गाडीमा भनेको भए चाहिँ सायद म जाँदिनँ थिएँ होला। अङ्कलले चाहिँ स्कुटीमा जाने भन्नुभयो, त्यही भएर घुम्न आएको। तर के हुन्छ खै त, अहिले बाटोमा हेरौँला नि। म चाहिँ चिया खाएको भाँडा माझ्दैछु ल गाइजहरू। धारा फेरि एकदम चिया खाएको भाँडा त आफूले खाएको भाँडा आफ्नो आफ्नो मात्रै गाइजहरू। अनि धारा हेर्छ मैले चाहिँ यसरी पानी पनि पखालेर यसरी माझिदिन्छु ल। ए ल्याउनु बाजे, मेरो अङ्कलको ससुरा हुनुहुन्छ, हामीलाई चाहिँ यहाँ माथि चिया पकाइदिनु भयो कि, अनि खायौँ। बाजे के खानुभएको हो?
मैले बिडी पिउँदैछु।
ए खै देखाउनु त अलि हिन्दी यसो गराएर।
हजुर, यो
ए यो इन्डियाको त फरक हुने रहेछ होइन?
इन्डियाको बिडी हो।
ए यसलाई बिडी भन्छ। ए ए हेर्नु, यो घर तपाईँहरूको त होइन नि बाजे?
यो होइन, यो जिम्मेदारीको, खेत मालिकको।
ए जिम्मेदारीहरूको? ए यो खेत मालिक जिम्मेदारी, त्यो जसले खेल्ला गर्ने देखान्छ नि तिनीहरूको घर अरे कि।
खेत मालिकको हो।
अनि यस्तो तपाईँ एक्लैले डर लाग्दैन बाजे यहाँ उ गर्दाखेरि?
लाग्दैन, के त खानु।
लाग्दैन? ए पहिले को को बस्नुहुन्थ्यो अरे बुढाबुढी होइन?
पहिला त हामी दुईवटा छोरी थियो नि, सीता पार्वती, तिनीसँग बस्थ्यौँ, काम गर्थ्यौँ।
ए अँ अँ अँ
त्यहाँबाट दुईजना रह्यौँ, दुईजनाबाट म एक्लै रहेँ, के गर्ने र।
ए ए
म मेरो जान मरिगयो,
ए ए ए बजै बित्नु भएको होइन बाजे?
जेठको महिना मऱ्यो, 3 बजे, 5 महिना हुन लाग्यो।
ए ए ए ए ए ए तिम्रो मनको कुरामा मैलाई हेर म भन्न सक्दिनँ। वा यतातिर चाहिँ खोला रहेछ गाइजहरू, यहाँ राम्रो छ। त्यहाँदेखि त्यो खोलामा पारी घाम आइरहेको छ। यो घर चाहिँ यस्तो खाले हुँदो रहेछ, यो घर चाहिँ यस्तो हुँदो रहेछ। अनि यस्तो यस्तो गाई चाहिँ यहाँ चाहिँ भैँसी छ, भैँसीले घाँस खान्छ हो भैँसीले।
रोम रोम भाइयो।
ओ यो त हान्न लाग्छ हो। के छ हाई बेबी, यसले चाहिँ हाई बेबी भन्नु त पर्यो कि, तर यो चाहिँ मेरो इन्डियन के हो यो? अबे होइन गाई चाहिँ हान्छ हो भैँसीले। अनि हो म जिस्काउँछु ल त्यो भैँसीले, फेरि गएर जिस्काउनु पर्छ म भैँसीले। हेलो हाई, यसले दुध दिँदो रहेछ, अघि दुध दुहेको देखेको थिएँ कि। अनि खता चाहिँ लास्ट खता रहेछ है, हेर्नु नि त यहाँ बस्नु पनि दिँदैन हेर्नु है, यस्तो यहाँ बस्छु कि। हाई हाई, एकदम राम्रो छ है भैँसी चाहिँ। तर हिलामा चाहिँ लास्ट डुबेको छ है, यसले चाहिँ स्याउला खेर हाल्नुपर्ने रहेछ क्या होइन। र मेरो सामान चाहिँ यतातिर छ कि। अब चाहिँ अङ्कल चाहिँ तल त्यो सामान लगिदिनु भएको थियो। अनि अब चाहिँ म इन्डियाको बजार घुम्न रेडी हो। अङ्कलको स्कुटी तल छ, अनि म त्यही हजुरको माइली गएर घुम्न जान्छ, कस्तो भयो के भयो त्यहाँ इन्डियाको बजारमा गएर यदि राम्रोसँग क्यामेरा अड्याउन सक्यो भने चाहिँ राम्रो राम्रो भ्लगहरू गर्नेछु। अब फेरि लाज लाग्ने हो, तपाईँको माइलीको बानी तपाईँहरूलाई थाहा नै छ, माइली चाहिँ धेरै लजाउँछ होइन यो भिडियो खिच्दाखेरि बजारमा। अनि के हुन्छ के भन्ने हुन्छ अरे ए मामा के भएछ?
मामा के ओ माइको त्यहाँ
गाइजहरू यहाँ चाहिँ कार रहेछ हौ, कार छ हौ, कार छ। हे भगवान, यस्तो कार मेरो फ्युचर हस्बेन्डले कहिले किन्छ हौ? वाह, यहाँ पनि छ, यो पनि छ। यतिखेर मेरो फ्युचर हस्बेन्ड, मेरो फ्युचर लभले चाहिँ के गरिरहेको छ होला? यो गाडी किन्ने ल, थाहा छ कि नै? यो गाडी किन्नुपर्छ, यो गाडी पनि किन्नुपर्छ, यो गाडीमा सरर इन्डिया बजार घुम्न आउनुपर्छ। त्यसैले मेरो फ्युचर हस्बेन्ड तपाईँ कता हुनुहुन्छ, कुन चाहिँ कुनामा हुनुहुन्छ, यो गाडी किन्ने यहाँ थाहा छ कि नै? यो गाडी किन्ने। अनि यतातिर पनि रहेछ कि गाडी छ्या, तर यिनीहरू चाहिँ ठिक छैन ल, यिनीहरू चाहिँ ठिक छैन है।
ल चल उति मात्रै वर के भलोक करा।
भ्लग मात्रै म बनाइरहेको छु।
अहिले
ट्याक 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 ट्याक।
मलाई पनि नबना बनाएर त अङ्कल प्याक प्याक गरे, प्याक प्याक गरे।
अङ्कल यस्तो स्टाइलमा हिँड्नु न, ट्याक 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 गर्दा होइन।
हो हेर त
स्कुटी कहाँ छ त?
यहाँ छ
राख्नु भएको छ त्यो भित्र छ। स्कुटी लिन जानुभएको छ ल, स्टार्ट गरिसक्नु भएको छ। अङ्कललाई देख्नुहोस् गाइजहरू। चाहिँ हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने चाहिँ सब ठाउँ त्यो कच्ची रोड हुन्छ नि, यतातिर चाहिँ कुनै पनि ठाउँमा के ऊ छैन, पिच सब पिचै पिच पिचै पिच रोड छ। हामीहरू कतादेखि जाने अङ्कल? यतादेखि कि? अङ्कल आइस्यो आइस्यो अङ्कल आइस्यो अङ्कल आइस्यो अङ्कल आइस्यो आइस्यो। अँ गरेर आइपिदिइहाल्नुपर्छ क्या। सामान राख्ने ठाउँ हुन्छ त यो। हामी चाहिँ गइदिएको ल गाइजहरू।
ल
गाइजहरू अङ्कल हाई भन्नु न।
हाई
हाई अङ्कलसँगै अब म लागिसकेको छु यहाँदेखि चाहिँ यो गइसकेँ गाइजहरू। सरर गरेर बिहान बिहानको मौसम यस्तो छ, देख्न सक्। अब चाहिँ गाइजहरू म चाहिँ अब त्यो बजार आइसक्यो देखाउँछु ल। यहाँ चाहिँ यस्तो यस्तै छ है यतातिर। यी यहाँबाट चाहिँ सामान छ गाइजहरू, एउटा हातमा चाहिँ मोबाइल गरेको छु कि एउटा हातमा चाहिँ सामान छ। यस्तो छ गाइजहरू, अगाडिको साइडमा चाहिँ यस्तो यस्तो छ, म नि देखिरहेको रहेछु ऐनामा।
A few moments.
Finally गाइजहरू अब चाहिँ हामीहरू चाहिँ बजारभित्र पुग्न पुग्न आँटेका छौँ कि। अनि अब बजार साइड देख्न सक्नुहुन्छ, परतिर पनि थियो बजार, तर हामीहरू जाने चाहिँ यो चाहिँ इन्डियाको चमेना के अरे भाइ अङ्कल, चमेला कि के हो त्यो?
जमियाला
चमेला, ए चमेला बजारतर्फ लागिसक्यौँ इन्डियाको।
पुग्न उहाँले हो।
पुग्न पुग्न आँटेका छौँ कि। अब यसरी यहाँ कस्तो छ भने म देखाउने छु। ए अलिकति राम्रो पुल पनि रहेछ यतातिरतिर। त्यो उत्तराखण्ड भन्ने पनि एउटा दादा हुनुहुन्छ कि त्यो उत्तराखण्ड भन्ने नि है पर रहेछ, मैले देखिसकेँ उत्तराखण्ड भन्ने ठाउँ नि। अनि अब चाहिँ यस्तो भइरहेको छ यतातिर चाहिँ। हाम्रो कि मैले कि कस्तो कस्तो देखिरहेको छु भने चाहिँ अब नेपालमा त मान्छेहरू फरक हुन्छ नि त, यतातिर चाहिँ दारी डुङ्गा पारेको डर लाग्दा कि मान्छे नि हेर्दाखेरि नि पुरै अर्को अर्कै के। यतातिर चाहिँ आइसकेको छु ल। म चाहिँ अब बिच बजारमा भ्लग स्टार्ट गर्दैछु। तपाईँको माइलीको हातलाई चाहिँ मान्नुपर्छ। कसले चाहिँ भन्दै हुनुहुन्छ कि नास्ता खाने रे यो पसलमा चाहिँ नास्ता बाट, अनि पर नास्ता खाएर मेरो अङ्कलले चाहिँ थाल किन्नु भएको रे। अङ्कल उचाल्नु त थाल, ए यो थाल किन्नु भएको छ। अब चाहिँ अरू सामान नि किन्दै हुनुहुन्छ ल। यहाँ भाँडा पसल कुकुर प्रेसर कुकर किन्दै हुनुहुन्छ अङ्कलले। अब फाइनली गाइजहरू अहिले चाहिँ के भइरहेछ भनेपछि चाहिँ मैले चाहिँ नेपालदेखि त्यो दिदीको लागि सानो गिफ्ट लिएर आएको थिएँ। अनि त्यो चाहिँ बाटोमा आउँदाखेरि कि त्यो बाहिरबाट उ गराएको त सब उत्रेर होइन। अनि फेरि अहिले चाहिँ यहाँ बाहिरदेखि यो चाहिँ प्याक चाहिँ यसरी भइरहेको छ। नेपालमा गरेको प्याकले चाहिँ पुगेन, यसरी गर्नुपर्ने स्थिति आयो गाइजहरू। अङ्कलले चाहिँ यहाँ त्यो लग्ने हो अङ्कल तपाईँले? ए
माला। माला लाग्ने।
मालाई तर अलरेडी पाइँदो रहेछ हो यतातिर चाहिँ यो पैसा गराएको कि माला अलरेडी दिदी भिनाजुको लागि हो। भिनाजु हाँ अङ्कल, दिदी भिनाजुको लागि हो अङ्कल। नेपाली बुझ्नुहुन्छ र? ए हो र? ए त्यहाँ यहाँ अङ्कलले चाहिँ तपाईँ नेपाली हुनुहुन्छ र? अङ्कल?
समझ आता है मुझे।
ए नेपाली बुझ्नुहुन्छ र? यसरी प्याकिङ भइरहेको छ।
A few moments later.
पर पसल देखा, पर त्यहाँ गएको थियौँ नि चमेना पसल भन्ने इन्डियाको, त्यो पसल देखा हामी चाहिँ आइसक्यौँ। अब चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ घर गइरहेको छौँ। अनि अहिले चाहिँ यहाँ बसेको छु, स्कुटी यता छ। अङ्कलले चाहिँ त्यो कुखुरा लग्ने रे, अनि त्यही भएर कुखुरा लिनु भएको छ। म त यहाँ बसेर कुर्दैछु गाइजहरू। अन्त अब चाहिँ के भन्छ झन्डै त्यो कुखुरा लिनु भएको कि अङ्कलले पैसा दिइराख्नु भएको छ। म
A few moments later.
Tehri dam भन्ने ठाउँमा इन्डियाको सबैभन्दा ठुलो ड्याम रहेछ कि यहाँ पुरै आँखाले हेरेर भ्याउनै नसकिने होइन। हिजो गाडीदेखि आउँदा खिच्न पाएन, उता उतातिर यसरी आइसकेको छु। यहाँ चाहिँ यस्तो छ। ए ओ Oh my God.
Oh my God. My God.
Wow, गाइजहरू, wow. गाइजहरू हामी चाहिँ त्यहाँदेखि आएको यो पुलमा चाहिँ यस्तो रहेछ, यो छ, यो चाहिँ पुरा लामो लामो यो लामो पुल छ कि। अनि यहाँदेखि यस्तो यो त्यहाँदेखि चाहिँ आएको हामीहरू चाहिँ अङ्कल त्यहाँ आउनु भएको छ। Hi uncle. ए योदेखि भित्रै छ हामीहरू त्यहाँ पारी गरेर आएको। अनि यहाँ चाहिँ यति राम्रो छ कि यो मैले कल्पना पनि गर्न सक्दिनँ हौ। पुरै माथिदेखि यो भ्याउँदै र भ्याउने। यो चाहिँ टिहरी ड्याम हो अरे, इन्डियाको टिहरी ड्याम। यस्तै यति राम्रो छ। यतादेखि छ कि यस्तो छ, यहाँदेखि यहाँ छ, अनि यहाँदेखि यस्तो छ। तर माथि माथि चाहिँ यसरी पहाडहरू उठ्या छ, यो यस्तो छ नि। अनि त्यसपछि चाहिँ यहाँदेखि चाहिँ यस्तो यस्तो कि पारी पुरा यस्तो यो भित्रै भित्र भित्र ऊ पारी त्यो देख्नु भएको छ नि, त्यो पारी खोला त्योसम्म पुरा भित्र भित्रसम्म छ। अनि यो चाहिँ इन्डियाको सबैभन्दा ठुलो ड्याम हो रे। यो त हेर्दाखेरि यति छ कि यसमा चाहिँ के भएको थियो भनेपछि चाहिँ यसमा के भएको थियो गऱ्यो भनेपछि चाहिँ अङ्कलले यहाँ जे पनि यता इन्डियाको यहाँ मान्छेहरूले भनेअनुसार चाहिँ पहिले चाहिँ सानो थियो अरे यो खोला, अनि यो भित्र चाहिँ धेरै घरहरू डुबेको छ अरे क्या। अनि त्यो डुबेको घरवालीहरूलाई चाहिँ तिनीहरूले चाहिँ यो सरकार, यहाँको सरकारले पैसा सैसाहरू दियो अरे। पुरा यो त कति आस्न छ कि त मैले पर देखेको थिएँ यसको मेनमा उमा चाहिँ खिच्न दिँदैन रहेछ। अनि त्यहाँ चाहिँ उठ्यो, अनि त्यसपछि चाहिँ यस्तो छ। अनि यो भित्र चाहिँ घरहरू पनि पुरेको छ अरे गाइजहरू। यस्तो राम्रो छ।
गाइस देखाइदिएको माथि खम्बा देखा गाइस,
ए यस्तो छ गाइजहरू।
यो।
फाइनली गाइजहरू म चाहिँ इन्डियाको टिहरी ड्याममा छु। अहिले चाहिँ तपाईँको मैले यस्तो देखिन्छ। या अङ्कल यता देखाउनु त। कति राम्रो छ ऊ चाहिँ। यस्तो यस्तो छ। सबसे मन परेको इन्डियाको सबैभन्दा राम्रो भ्यू भनेको चाहिँ अरू अरू नि छ, तर सबभन्दा चाहिँ मलाई किन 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 मलाई चाहिँ यो टिहरी ड्याम, इन्डियाको टिहरी ड्याम भन्ने ठाउँ चाहिँ एकदम मन पर्यो। यो बहुत राम्रो छ है त, माथि माथि पाहाड होइन, बिचमा फेरि पुरै यति ठुलो ड्याम छ कि त्यो भन्नै सक्दिनँ हौ। अनि यति राम्रो छ, यति राम्रो छ कि म एकदम खुसी छु। मलाई अङ्कल यहाँसम्म लिनुभएको छ र म टिहरी ड्याममा यसरी भिडियोहरू बनाइरहेको छु। तपाईँहरू पनि इन्डियामा आउनुभयो भने यो टिहरी ड्याम देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँमा फोटो भिडियोहरू बनाउन पाउँदा एकदम खुसी छु। पुरै यो कति छ कति यो परदेखि यो पुरै भनेर साध्य छैन। उतातिर पनि छ, यता पुल छ, म पुलमा नि फोटो भिडियो बनाएँ।
तपाईँ चाहिँ इन्डियामा कहिले आएको हो?
हजुर, म चाहिँ जन्मेदेखि फर्स्टचोटि आएको हो अङ्कल। क्यामराम्यान चाहिँ अहिले चाहिँ अङ्कल हुनुभएको छ, म चाहिँ यसरी बोलिरहेको छु गाइजहरू।
Thank you बेटा। ए
गाइजहरू हामीहरू चाहिँ अब लागेको ल टिहरी ड्यामदेखि चाहिँ घुमफिर गर्ने फोटोहरू खिचियो। यो धेरै लामो छ गाइजहरू, पुल पनि धेरै लामो छ ल, एकदम लामो छ। पुल पनि अङ्कलले घोडाएर हान्दै हुनुहुन्छ दिदी पारेर गइसक्यो गाइजहरू, गयो गयो पाइली गयो।
A few moments later.
Finally गाइजहरू हामी चाहिँ अहिले आइसकेको छौँ। अङ्कलले यहाँ यो कोका कोला पनि किन्नुभएको छ। अब स्कुटी चाहिँ अङ्कलले यहाँ राख्नुहुन्छ।
कुरा पनि छ गाइजहरू। यता हाम्रो सामानहरू देख्न सक्नुहुन्छ, यस्तो छ।
ल यहाँ के भयो यो गन्दा गन्दा गन्दा।
प्रेसर हे ए छ्या चल्लाको दिशा लाग्छ गाई रे क्या यस्ता गरिराखे चल्ला। यो भित्र चाहिँ चल्ला छ गाईचुरी। अङ्कलले लगिसक्नुभयो अङ्कलले। गाइजहरू इन्डियाको बजारहरू घुम्न एकदम मजा आयो। र त्यो साथै अङ्कलले फेरि मलाई आधा बाटोदेखि तल चाहिँ त्यो टिरी ड्याम भन्ने ठाउँ, एकदम इन्डियाको सबैभन्दा चर्चित एउटा टिरी ड्याम भन्ने ठाउँमा पनि लग्नु भयो। एकदम I'm so very happy. मलाई बजार घुमाउँदा कस्तो भयो?
राम्रो भयो।
अहिले इन्डियामा घुमिरहेको छ, भ्रमण गरिरहेको छ। हजुरहरूले राम्रोसँग मेरो भिडियो पार्ट 1, पार्ट 2, पार्ट 3लाई राम्रोसँग हेर्दै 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 जानुभयो भने चाहिँ बुझ्नुहुनेछ म कस्तो रमाइलो रमाइलो गरेको छु, के गरेको छु भन्ने कुरा। आएको मेरो बाजे बजै यहाँ के गर्दै हुनुहुन्छ धाराबोटमै?
मान्छे
बुढाबुढीले के गर्दैछौ तिमी बुढाबुढीले? हँ भन त, के गर्दैछौ तिमीहरू भन त, के गर्दैछौ? ए गाईको जस्तो मुखसुख धेरेका छन् हाम्रो बाजे बजैले।
के मान्छे हुन्छ यार यो?
ए मेरो अङ्कल चाहिँ कि त्यस्तो हुन्छ, एउटा हातमा कुकुर, एउटा हातमा कुकुर प्रेसर, एउटा हातमा चल्ला। बाजे बाजे यस्तरी मुख। बाजे ओ बाजे बाजे आऊ जम्या आऊ जम्या औले हाल्न सकिन।
यो त बोल्यो।
आऊ जम्गा आउन के जम आउन आउन आउन। मेरो बाजे आइसक्नु भएको छ। गाईले कति छन् मेरो बाजे हेर्नु त। दाँत हे दाँत अलि यस्तो के माथि अलिकति दाँत के दाँत। यो गाईहरू मेरो बजैको दाँत, दाँत चाहिँ यस्तो स्टाइलको दाँत छ कि मेरो बजैले हाल्न झिक्न सक्नुहुन्छ ल। यी गर्नु त बजै। यी अहिले दाँत छैन, यो दाँत हालेपछि फेरि प्योर दाँत देखिन्छ। ए आउनु बजै, हामी यहाँ चाहिँ हात मुखो धुनान भएछ। अङ्कल म चाहिँ गइसकेँ, आउनुलाई म बाजे बजै छोडेर आइसकेँ किनकि यहाँ मलाई सामानले लाज जिताइरहेको छ। यहाँ पूजा
आनुभयो घामेर आनुभयो।
हजुर आएको। ए
200 रुपियाँ, 200 रुपियाँ।
कति पर्यो यो स्यान्डल?
के नाप्दैछौ तिमीहरूले?
ठग्लो त मलाई साथी ठग्यो होइन।
ममता के नापिरहेको?
हजुर जुन साह्रो बच्चालाई
घडी कसले कसको यो घडी? ए जयको।
इन लोग खाता है के खाता है?
आजको मेरो दिन चाहिँ इन्डियाको बजार घुमेको रहेको छ। अनि आजको मेरो भ्लग हजुरलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नु चाहिँ नभुलिदिनु होला। अनि धेरै लामो योभन्दा फेरि धेरै लामो पनि हजुरलाई पनि हेर्न बोरिङ हुन्छ, मलाई नै एडिट गर्न गाह्रो हुन्छ नि त। त्यही भएर मेरो आजको भ्लग यति नै रहेको छ। फेरि भोलिको अर्को नेक्स्ट डे अनि दिदी नै आउँदै हुनुहुन्छ भोलि चाहिँ। अनि दिदी को बे छ नि त, अनि बे लगातार बेको त्यस पछाडि बे हुन लाग्छ र भोलि दिदीहरू आउनुहुन्छ। बट त्यसो भोलि फेरि अर्को भोलिको दिनमा भेट्नेछु। आजको मेरो भ्लग यति नै। हस्त गाइसहरू, बाई बाई।